एकपटक कल्पना गरौँ त, विश्वको कुल भूभागको मात्र 0.03% हिस्सा ओगटेको एउटा सानो देशमा यति धेरै र यस्तो चरम भौगोलिक विविधता कसरी सम्भव होला? सुन्दै अचम्म लाग्छ नि, होइन? यो एउटा यस्तो प्रश्न हो जसले भूगोलविदहरूलाई समेत सधैँ आश्चर्यचकित पार्ने गर्छ। आज हामी यही सानो तर असाधारण भौगोलिक संरचना भएको राष्ट्रको गहिरो अध्ययन गर्दैछौँ। लोकसेवा आयोगको भूगोल अध्ययन सामग्रीमा आधारित यस विशेष दृश्यात्मक विश्लेषणमा हार्दिक स्वागत छ। यस प्रस्तुतिमा हामी उपलब्ध प्रामाणिक स्रोतहरूलाई आधार मानेर नेपालको भौगोलिक र प्रशासनिक स्वरूपको एकदमै स्पष्ट र तथ्यपरक व्याख्या गर्नेछौँ। लौनोस्, यो जटिल तर चाखलाग्दो भूगोललाई सँगै बुझ्ने प्रयास गरौँ। ठिक छ, अब विषयवस्तुमा प्रवेश गरौँ। आज हामी मुख्य रूपमा यी छवटा खण्डहरू समेट्नेछौँ। 1. नेपालको विश्वव्यापी अवस्थिति। 2. तीन धरातलीय स्वरूप। 3. नदी, ताल र हिमशिखरहरू। 4. हावापानी र जैविक विविधता। 5. राष्ट्रिय निकुञ्ज र संरक्षण र अन्त्यमा प्रशासनिक विभाजन। सुरु गरौँ पहिलो खण्डबाट। 1. नेपालको विश्वव्यापी अवस्थिति। सबैभन्दा पहिले आधारभूत कुराहरूबाटै हेरौँ। नेपालको कुल क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर रहेको छ। यसको पूर्व-पश्चिम औसत लम्बाइ 885 किलोमिटर र उत्तर-दक्षिण औसत चौडाइ मात्र 193 किलोमिटर छ। यो दुई विशाल छिमेकी राष्ट्रहरू भारत र चीनको बीचमा च्यापिएर रहेको अत्यन्तै रणनीतिक भूगोल हो। अब सिमानाको कुरा गर्दा 10 गजा भन्ने शब्द त पक्कै सुनेकै छौँ। भारतसँगको हाम्रो सिमानालाई नो म्यान्स ल्यान्ड वा 10 गजा भनिन्छ, जुन ठ्याक्कै 10 गजको दूरीमा परिभाषित छ। अझ रोचक कुरा त के छ भने नेपालबाट अन्य छिमेकी राष्ट्रहरू कति नजिक छन्। बङ्गलादेश मात्र 27 किलोमिटर टाढा छ, जसलाई सिलिगुडी करिडोरले छुट्याएको छ भने भुटान मात्र 32 किलोमिटरको दूरीमा छ, जसको बीचमा भारतीय राज्य सिक्किम पर्छ। खण्ड 2, 2.3 धरातलीय स्वरूप। यहाँनिर सबैभन्दा रोचक कुरा के छ भने भूभागको वितरणमा देखिने यो विशाल अन्तर। मध्य भागमा रहेको पहाडी प्रदेशले देशको कुल भूभागको सबैभन्दा ठूलो हिस्सा अर्थात् 68% ओगटेको छ। त्यसको तुलनामा हेर्दा तराईले 17% र हिमाली प्रदेशले जम्मा 15% भूभाग मात्र ओगटेका छन्। तर यो तथ्यलाई एकपटक गहिरिएर सोचौँ त, मात्र 193 किलोमिटरको औसत चौडाइभित्र उचाइमा कत्रो विशाल र आश्चर्यजनक परिवर्तन आउँछ। दक्षिणी तराईमा समुद्री सतहबाट मात्र 59 मिटरको उचाइदेखि सुरु भएर यो सिधै सगरमाथाको चुचुरोमा पुग्दा 8848.86 मिटरको उचाइसम्म पुग्छ। यस्तो ठाडो भौगोलिक उकालो संसारमा विरलै मात्र पाइन्छ नि। खण्ड 3, 3 नदी, ताल र हिमशिखरहरू। जमिनको कुरा गरेपछि अब जलसम्पदातिर लागौं। नेपालका तीन प्रमुख नदी प्रणालीहरूको आआफ्नै विशिष्ट पहिचान छ। कोशी नदी नेपालको सबैभन्दा ठूलो नदी हो, जसको जलविद्युत क्षमता नै 22,000 मेगावाट रहेको अनुमान गरिन्छ। त्यस्तै गण्डकी सबैभन्दा गहिरो नदी हो भने कर्णाली 507 किलोमिटर लम्बाइका साथ नेपालको सबैभन्दा लामो नदीको रूपमा चिनिन्छ। भूगोल पढ्दा बारम्बार आउने एउटा महत्त्वपूर्ण शब्दावली छ, दोआब। खासमा यो भनेको के हो त? दुईवटा नदीहरू सङ्गम हुने स्थानको ठिक बीचमा रहेको अत्यन्तै उर्वर र मलिलो भूभागलाई नै दोआब भनिन्छ। नदीहरूको यो प्रतिच्छेदनले नै कृषियोग्य जमिनको निर्माणमा मुख्य भूमिका खेल्छ। अनि हाम्रा हिमशिखरहरूको तथ्याङ्क त साँच्चै नै चकित पार्ने खालको छ। 8000 मिटरभन्दा माथिका हिमशिखरहरूको घनत्व हेर्दा जो कोही पनि छक्क पर्छ। सगरमाथा, कञ्चनजङ्घा, लोत्से र मकालु जस्ता विश्वकै सर्वोच्च शिखरहरू यही सानो देशको उत्तरी सिमानामा गर्वका साथ ठडिएका छन्।
खण्ड 4, 4 हावापानी र जैविक विविधता।
अघि हामीले उचाइको कुरा गर्यौं नि, त्यसकै कारणले नेपालमा 5 फरक प्रकारका हावापानी क्षेत्रहरू पाइन्छन्। 1200 मिटरसम्म उष्ण मनसुनी हावापानीदेखि लिएर 5000 मिटरभन्दा माथि हिमाली वा ध्रुवीय हावापानीसम्म। यसको सोझो अर्थ के हो भने एकै दिनको छोटो यात्रामा पनि उष्ण कटिबन्धीय जंगलदेखि सिधै आर्कटिक टुन्ड्रासम्मको मौसम अनुभव गर्न सकिन्छ। कति गजबको कुरा होइन त? अब यहाँनिर एउटा एकदमै महत्त्वपूर्ण र उत्साहजनक तथ्याङ्क छ, 45.31%। यो अङ्कले नेपालको कुल वन र बुट्यान क्षेत्रले ओगटेको हिस्सालाई बुझाउँछ। प्राकृतिक सन्तुलन र जैविक विविधता दुवैको लागि यो निकै बलियो सूचक हो।
खण्ड 5। 5। राष्ट्रिय निकुञ्ज र संरक्षण। निकुञ्जहरूको कुरा गर्दा दुईवटा नाम सधैँ अगाडि आउँछन्। एकातिर चितवन राष्ट्रिय निकुञ्ज छ, जुन विक्रम सम्वत 2030मा स्थापना भएको नेपालको पहिलो र सबैभन्दा पुरानो निकुञ्ज हो। यसको आफ्नै ठूलो ऐतिहासिक महत्व छ। अर्कोतिर से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज छ, जुन 3555 वर्ग किलोमिटरको विशाल क्षेत्रफलमा फैलिएर देशकै सबैभन्दा ठूलो राष्ट्रिय निकुञ्ज बनेको छ।
खण्ड 6। 6। प्रशासनिक विभाजन।
यसले हाम्रो वर्तमान राज्य संरचना कसरी माथिबाट तलसम्म फैलिएको छ भनेर एकदमै राम्रोसँग प्रष्ट पार्छ। केन्द्रमा सङ्घीय सरकार छ, त्यसपछि 7वटा प्रदेश सरकारहरू छन् र भुइँ तहमा 753वटा स्थानीय सरकारहरू रहेका छन्। यो नै हाम्रो त्रिस्तरीय सङ्घीय संरचना हो। यो संख्या त हामी सबैलाई कण्ठै छ होला, 77। नेपालका 7वटा प्रदेशहरूभित्र कुल 77वटा जिल्लाहरू रहेका छन्, जसले प्रशासनिक काम कारबाहीलाई अझ सहज र विकेन्द्रीकृत गर्न मद्दत पुर्याउँछन्। र यी 753 स्थानीय तहलाई अझ सूक्ष्म रूपमा हेर्दा यसमा 6वटा महानगरपालिका, 11वटा उपमहानगरपालिका, 276वटा नगरपालिका र 460वटा गाउँपालिकाहरू रहेका छन्। यस्तो भौगोलिक विकटताको बावजुद पनि यो संरचनाले शासन प्रणालीलाई सिधै जनताको घरदैलोसम्म पुर्याउने प्रयास गरेको छ। आज हामीले निकै धेरै र महत्त्वपूर्ण तथ्यहरूलाई संक्षिप्त रूपमा समेट्यौं। तर यस प्रस्तुतिको अन्त्यमा एउटा गम्भीर प्रश्न उठ्छ। हामीले यी विशाल पर्वतमालाहरू, अथाह जलस्रोत र रणनीतिक सिमानाहरूको संरचना त बुझ्यौं, तर के यी विशिष्ट भौगोलिक तथ्यहरूले आउँदो दशकहरूमा राष्ट्रको आर्थिक भविष्यलाई कस्तो आकार देलान्? यो एउटा यस्तो विषय हो जसले हामी सबैलाई थप खोजी गर्न र गहिरिएर सोच्न प्रेरित गर्दछ।